धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले अघिल्ला सरकारका निर्णय बदर गरेर वर्तमान सरकारले कानुन उल्लंघन गरेको आरोप लगाएको छ। सरकारका पछिल्ला गतिविधिलाई लिएर पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले पछिल्ला दुई निर्णयले सरकार स्वेच्छाचारी ढंगले अघि बढ्न लागेको कंग्रेसको ठहर रहेको जनाउँदै यसबाट कानुन उल्लंघन भएको बताउनु भएको हो। प्रवक्ता शर्माले नियुक्ति खारेज प्रकरणमा कानुन उल्लंघन गरेको र निर्णय बदनियतपूर्ण रहेको तर्क गर्नुभयो। आचार संहिता जारी भएको समयमा अघिल्ला सरकारले निर्वाचन आयोगबाट सहमति लिएर सम्बन्धित बोर्ड संस्थानमा परिषदको प्रक्रिया बमोजिम नियुक्तिका निर्णयहरू गरेको प्रवक्ता शर्माले प्रश्न पार्नुभयो। उहाँले सरकारको निर्णयबाट द्वन्द्वका लागि प्रतिपक्षलाई खुला आमन्त्रण गरेको समेत टिप्पणी गर्नुभयो। प्रवक्ता शर्माले समयमै सच्चिन सरकारलाई अपील गर्दै सच्चिएन भने चौतर्फी दबाव सिर्जना गर्ने समेत चेतावनी दिनुभयो।
सरकारले अहिले गरेको निर्णय राजनैतिक निर्णयहरूलाई बदर गर्ने भनिएको छ। राजनीतिक निर्णय भन्दै गर्दाखेरि गोरखापत्र संस्थानको प्रमुखको कुरा होला अथवा निश्चित कुनै बोर्डको विषय होला, तर संविधानमै व्यवस्था गरिएको संवैधानिक निर्णय हो यो। प्रदेश प्रमुखहरूको नियुक्तिलाई मलाई लाग्छ संवैधानिक निर्णय हो, जो यो निर्णयले सायद आकर्षित हुँदैन। तर सरकारले यस दिशातर्फ पनि जाने प्रयत्न गर्यो भने हामी सबै निर्णयहरूको सन्दर्भमा हाम्रो राजनीतिक विमति संसद र सडकमा राख्छौँ भने कानुनी रूपमा हुने झेल्नुपर्ने विषयमा पनि सरकारले समय खर्चिनुपर्ने हुन्छ। मलाई लाग्छ एउटा जिम्मेवार सरकारले स्थानीय प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न भइसकेर मुलुकमा सहज राजनीतिक वातावरण बनिसकेर अगाडि जाँदै गर्दा यी विषयहरूमा अल्मलिनु पर्ने कारण के हो नबुझिएको छ। तर सायद सामान्य बहुमत हुँदाहुँदै दुई तिहाई चाहिएको, दुई तिहाई हुँदै गर्दा दम्बको चाहिँ अर्को माथिबाट श्रीपेच चाहिएको कारणले पनि हुनसक्छ। तर सरकारले सचेत हुनुहोस्, दम्बको श्रीपेच लगाएर लोकतान्त्रिक गणतन्त्रको नेतृत्व हुन सक्छ। नेपाली कङ्ग्रेस पार्टीको सभापतिज्यू, वरिष्ठ नेता, महामन्त्रीज्यूहरू, उपसभापतिज्यू, सबै नेताहरूको छलफलबाट नेपाली कङ्ग्रेस पार्टीले संसदमा खेल्ने भूमिकालाई थप प्रभावकारी बनाउने र नेपाली काङ्ग्रेसको साङ्गठनिक जीवनलाई सुव्यवस्थित गर्दै एकताबद्ध भएर अघि बढ्ने भन्ने दुईटा कुरामा हामी निष्कर्षमा पुगेका छौँ। र अब नेपाली कङ्ग्रेस पार्टीले पार्टीको घरायसी जीवनको सन्दर्भमा महासमितिदेखि विधान मस्यौदादेखि विभागको गठनदेखि यो प्रक्रियामा पनि हामी विशद छलफलबाट एकताबद्ध भएर अगाडि जान्छौँ र संसदमा, सडकमा लगायतको सामाजिक सञ्जालमा, सञ्चार माध्यममा र सत्याग्रहमा भनिएको फरक फरक पाँचवटा सहको विवरण मैले तपाईँहरूलाई राखेको छु। त्यसमा पनि नेपाली कङ्ग्रेस पार्टीले संसदमा अहिले थप प्रखर भूमिका राख्छ। निषेधाज्ञाको क्षेत्रमा पनि तपाईँहरूले थाहा पाइरहनु भएको छ, कहिले यो सङ्गठन, कहिले त्यो सङ्गठन मार्फत, कहिले यो साथी, कोही अर्को साथीको नेतृत्व गरेर यो क्रमशः व्यवस्थित भएर हामी यो क्रमलाई अगाडि लिएर जान्छौँ।
स्वेच्छाचारिताका विरुद्ध प्रदर्शन गर्न रोक लगाउने उद्देश्यले माइतीघर मण्डलामा लगाइएको निषेधाज्ञालाई निरङ्कुशतातर्फ बढ्न सहज हुने सरकारको मिठो भ्रमका रूपमा लिइएको कंग्रेसको भनाइ छ। प्रवक्ता शर्माले यसअघिको सरकारले तयार गरेको चिकित्सा विधेयक नै सदनमा पेश गर्न समेत सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।